निर्माण व्यवसायले सम्पन्न गरेको कामको भुक्तानी पाओस् भन्ने म माग जोरदार साथ राख्न चाहन्छु। र साथसाथै यदि निर्माण व्यवसायले भुक्तानी पाएन भनेदेखि यो देशका सिमेन्ट फ्याक्ट्रीदेखि लिएर छड फ्याक्ट्रीदेखि लिएर इट्टा फ्याक्ट्रीदेखि लिएर मजदुरहरूले पनि भुक्तानी पाउँदैनन्। त्यस कारणले पहिलो प्राथमिकता काम सम्पन्न भइसकेपछि भुक्तानी सरकारले दिलाउनु पर्छ भन्ने म जोरदार माग राख्न चाहन्छु। र साथसाथै अहिले जुन गत वर्षमा बनेका योजनाहरूको अहिलेसम्म टेन्डर कल गरिराखेको छैन, काम सुरु नै अब बर्सातको ताका गर्ने हो कि, त्यस कारणले गर्दाखेरि जति योजनामा परेका कामहरू तुरन्त सुचारू गर्नको लागि म जोरदार माग गृहमन्त्रीज्यूसँग राख्न चाहन्छु। र एउटा कुरो मलाई भिजाएको छ, म तपाईँहरूको अगाडि यो जिल्लाको मान्यको हैसियतले म राख्न चाहिराखेको छ र म गृहमन्त्रीज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। अस्ति भर्खर एउटा महोत्सवमा हाम्रो अर्थमन्त्रीज्यू र मेयर साहब बेलुन पड्किँदाखेरि घाइते हुनुभएको छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र साथसाथै हिजो अस्ति भर्खर त्यो सदनमा म पनि थिएँ, प्रधानमन्त्रीज्यूलाई प्रश्न उत्तर गर्ने बेलामा 25 मिनट उठ्नुभयो र सक्नु भएन, म कुर्सीमा बसेर जवाब दिन्छु उहाँले भनेपछि सभामुखले त्यो कुर्सी उपलब्ध गराइकन त्यहाँबाट जवाब सुन्नमा पाए। आज देशको प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, देशको अर्थमन्त्री घाइते हुनुहुन्छ। त्यो पछि महत्त्वपूर्ण मन्त्रालय भनेको गृह मन्त्रालय हो। यसरी केही फाइदा होला, केही राम्रो होला, आज दिनभरि जाने भइसकेको छ। एउटा देशको गृहमन्त्रीले मेचीदेखि महाकालीसम्म विभिन्न नाकाको र आफ्नो मातहतमा बसेका सुरक्षा निकायको निरीक्षण गरिकन तस्करहरूदेखि लिएर उसकोलाई चाहिँ छानबिन नगरिकन यसरी चाहिँ महोत्सव उद्घाटन गरेको मलाई चाहिँ पचेको छैन। आज यो देशमा अहिले भर्खर उद्योग व्यापारीहरू सिमेन्ट फ्याक्ट्रीको वालाहरूसँग मेरो कुरा भएको छ। पेपर ब्याग चाहिँ अब लागू गर्ने, यो पोलिथिनको ब्यागहरू हटाउने भन्ने कुरा गरिरहेको छ। एउटा पेपर ब्याग एउटा सिमेन्टीको बोरामा झन्डा झन्डै 95 रुपियाँ अर्को बढ्छ। कति बढाउने हो जनतालाई? त्यसकारण अहिलेसम्म यही प्लास्टिक ब्यागबाट चाहिँ काम चलिराखेको छ। छिमेकी मुलुक भारतमा पनि त्यस्तै प्लास्टिक ब्यागबाट जुन सिमेन्ट शिवम र रिद्धि सिद्धि र हेटौँडा सिमेन्टले गएर उत्पादन गरिरहेको छ, त्यही ब्यागबाट काम चलिँदाखेरि प्रदूषणको नामबाट ठुलो घपला हुन गइराखेको छ गृहमन्त्रीज्यू, त्यसलाई रोक्नु जरुरी छ। त्यसकारण चाहिँ यसै त 40% बढ्यो भनिकन अध्यक्षज्यूले भनिसकेका छन्, अब कति बढाउने हो? गरिबलाई घर नबना भन्ने त त्यो सन्देश दिन खोजेको होइन। म गृहमन्त्रीज्यूको तुरुन्तै काठमाडौँ जाने भएकोले म धेरै समय लिन चाहँदैन। यो देशमा सुशासन कायम गर्नको लागि जिल्ला विभिन्न पूर्वी बेल्टमा डढेलोले र आगोले तहस नहस भएको छ, त्यतातिर गइदिनको लागि म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम त अरू केही राज्य मन्त्रीहरू ल्याएर पनि हुन्थ्यो होला, तर यो देशलाई मेचीदेखि महाकालीसम्म गृहमन्त्री दौड्नुपर्छ। यसरी यस्तो कार्यक्रममा अल्मलाउन हामी मिल्दैन भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।